नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। राजनीतिक स्थायित्व, संविधान संशोधन लगायतका विषय उठान गरेर ठूला दलहरूको समीकरण बन्दै गर्दा आम मान्छेमा केही उत्साह जस्तो देखिए पनि अहिले आम मान्छेहरू उसै गरी गुनासो गर्दैछन् जसरी योभन्दा पहिले गर्ने गर्थे। ठिक यही बेलामा गणतन्त्र स्थापना भएको 17 वर्षपछि आम मान्छेहरू राज संस्था भन्दै अलिक बढी त्यो माहौल बढेको जस्तो राजावादीहरू अनि पूर्व राजा समेत सक्रिय भएको देखिन्छ। खास गरी राजनीतिक दलहरू समेत सत्ता र प्रतिपक्षमा विभाजित भइरहेका समयमा राजावादी र गणतन्त्रवादीको कित्तामा विभाजित भएको जस्तो देखिन्छ। सधैँजसोको सडक प्रदर्शन र अहिले देखिएको नेपाली राजनीतिले समग्रमा भविष्यमा कस्तो नेपाली राजनीतिको कल्पना गर्न सकिन्छ, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि लोसपा नेपालका महासचिव डाक्टर सुरेन्द्र झा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अलिकति चैत 15कै प्रदर्शनको कुरा गरौँ। तपाईँ सत्ता समीकरणमा सहभागी दलको नेता, चैत 15मा राजावादीहरूको प्रदर्शन तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो संविधान विरोधी, व्यवस्था विरोधी, यो अराजक चाहिँ प्रहसनयुक्त प्रदर्शन थियो। यसलाई हामीले जति निन्दा गरे, जति भर्त्सना गरे त्यति कम हुन्छ। जुन ढङ्गले त्यो प्रदर्शन भयो, त्यो प्रदर्शनले चाहिँ राजनीतिक संस्कार देखाउन सकेन। आम नागरिकको सम्पत्ति, घर तोडफोड, लुटपाट, जिउँदै पत्रकारले जलाइएको छ, अपराधयुक्त घटना भएको छ। त्यस कारणले यो राजनीतिक संस्कारयुक्त प्रदर्शन पनि होइन र यो संविधान शासन व्यवस्था विरुद्धको प्रदर्शन हो र यो प्रदर्शन चाहिँ सुनियोजित ढङ्गले हिंसायुक्त प्रदर्शन गर्छु भन्ने तरिकाले चाहिँ उहाँहरूले गर्नुभएको छ। त्यसैले यो निन्दनीय छ, सभ्य समाजमा यसलाई स्वीकार गर्न सकिँदैन।
तर अब नागरिक मृत्युको पहिलो त्यो जिम्मेवारी त सरकारकै होला क्यार।
हाम्रो जिम्मेवारी बढी छ। सरकार सञ्चालकको हिसाबले सरकारको जिम्मेवारी पनि झन् बढी छ। आम नागरिकको जीव, धन र सम्पत्तिको संरक्षण, सुरक्षा दिने, प्रत्याभूति दिने काम चाहिँ सरकारको हो। काहीँ न काहीँ हामीले आकलन गरेको जुन नेपालको राजनीतिक संस्कार छ, तपाईँले विगतदेखि अहिलेसम्म एकल जहानिया पारिवारिक शासन व्यवस्था, राष्ट्रिय पञ्चायतको शासन व्यवस्था बाहेकमा 2047 साल यता यस्तो विधि चाहिँ तपाईँको चाहिँ यस्तो किसिमको आपराधिक मानसिकता लिएर आम नागरिकको घर लुट्ने, आम चाहिँ सञ्चार जगतका चाहिँ पत्रकारको हत्या गर्ने, यस्तो किसिमको लुटपाट मचाउँछ भन्ने चाहिँ कल्पना समेत गरिएको थिएन। र खास गरिकन पोलिटिकल पार्टिजहरू जो संसदमा छन् उनीहरूको पनि त्यो आन्दोलनप्रति ऐक्यबद्धता भएको हुनाले सरकारले चाहिँ के मूल्याङ्कन गर्यो भने यो शान्तिपूर्ण आन्दोलन हुन्छ, वैचारिक आन्दोलन हुन्छ। लोकतन्त्रको, गणतन्त्रको चाहिँ सुन्दर पक्ष भनेकै के हो भने वैचारिक लडाइँ हामीले लड्न पाउँछौँ। वाक स्वतन्त्रताको चाहिँ प्रत्याभूति सरकारले गरेको थियो, गर्नु पनि पर्छ। तर यो विधि चाहिँ उहाँहरू आउनुहुन्छ भन्ने चाहिँ आकलन समेत गरिएको थिएन सुरक्षा निकायका, इन्टेलिजेन्सका साथीहरू। त्यस कारणले पनि अलिक बढी क्षति भयो भन्ने लाग्छ।
अब लोकतन्त्रमा प्रदर्शन गर्न पाउने स्वतन्त्रता पनि हुन्छ होला। जसरी केही तथ्यहरू बाहिरिया छन् नि, निहत्था नागरिकलाई गोली चलाउनु त हुँदैन थियो होला।
जिउँदै पत्रकारलाई तपाईँले चुक्कु लगाएर, आगो लगाएर हत्या गर्न पाइन्छ त? अनि अर्काको घरमा गएर तपाईँले चाहिँ त्यो लुटपाट गर्न पाइन्छ? अर्काको पसल लुट्न पाइन्छ? अर्काको सपिङ मलमा गएर चाहिँ जथाको जथा चाहिँ भित्र हुलेर तपाईँले चाहिँ 76-77 करोडभन्दा बढीको सम्पत्ति लुट्न पाइन्छ?
त्यही त, अब यो जतिसुकै जेसुकै भने पनि नि अहिलेको यो राजावादीहरूको प्रदर्शनले गणतन्त्रवादी दलहरू तपाईँहरू अलि बढी तर्स्या हो?
हामी बिल्कुल तर्सिया छैनौँ। हामीलाई चाहिँ नि एउटा के छ भने हामी गम्भीर चाहिँ भएका छौँ र हामीलाई एउटा क्षोभ चाहिँ के भएको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहले गरेका अपराध, उनले गरेका गलती सबैलाई बिर्सेर नेपाली जनताले, नेपाली नागरिकले उनलाई एउटा सम्मानित ठाउँ चाहिँ नि यो देशमा दिएको छ। उहाँ चाहिँ बोनाफाइड सिटिजन नागरिक भएर यहाँ बस्न पाउनुहुन्छ। उहाँको सम्पत्ति, उहाँको शारीरिक सुरक्षाको प्रत्याभूति सरकारले दिएको छ। सरकारबाट उहाँलाई सुविधा दिएको छ। उहाँलाई चाहिँ सुरक्षा को चाहिँ प्रत्याभूति दिलाइएको छ, सुरक्षाकर्मी चाहिँ दिइएको छ। यी सबै चिज चाहिँ उहाँले देखाएको एउटा सदाशयता र गणतन्त्रमा जुन हामी रूपान्तरण भयौँ त्यसमा उहाँले देखाएको चाहिँ नि एउटा सुझबुझपूर्ण चाहिँ नि उहाँको जुन क्रियाकलाप थियो त्यसलाई उच्च मूल्याङ्कन गरेर विश्वमै उदाहरणीय स्पेस चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाहलाई दिइएको थियो। तर आज ज्ञानेन्द्र शाहको जुन प्रकारको मौनता छ, यो 15 गतेको आन्दोलन पश्चातको घटनाप्रति जुन उहाँले मौनता साध्नु भएको छ, उहाँले जुन आफूलाई प्रस्ट्याइ गरिराख्नु भएको छैन कि मेरो स्पेस के हो, मेरो स्थान के हो, यो किन भयो यो, र जुन प्रकारको कुराहरू बाहिर आइराखेको छ इन्टेलिजेन्सबाट कि उहाँले चाहिँ एउटा लफङ्गोलाई चाहिँ त्यो 2-2 घन्टा भेट दिएर चाहिँ तिमीले यस्तो गर भनेर चाहिँ भनिराख्नु भएको छ। र इतिहासको कालखण्डमा चाहिँ नि तपाईँको उपयोगिता सकिसकेको व्यक्तिको चाहिँ नेतृत्वमा उहाँले राज संस्था फर्काउने भनेर चाहिँ जुन समितिहरू गठन गर्नुभएको छ, त्यसले चाहिँ हामीलाई एउटा क्षोभ चाहिँ के चाहिँ प्रकट गर्न मन लागेको छ भने कि के साँच्चै ज्ञानेन्द्र शाहलाई हामीले दिएको सम्मान अब उहाँले चाहिँ आफैले त्यसलाई चाहिँ अवमूल्यन गर्दै हुनुहुन्छ कि के उहाँले चाहिँ यो सरकारलाई, गणतन्त्रवादी शक्तिहरूलाई, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालमा चाहिँ शासन व्यवस्थालाई चुनौती दिन खोज्नु भएको हो त? यदि हो भने त एउटा हेक्का के राख्नुपर्छ भने पूर्व राजा ज्ञानेन्द्र शाहले 18 वर्ष अगाडि उहाँलाई गलहत्याएर निकाल्नुपर्ने अवस्था थिएन। सम्मानजनक ढङ्गले उहाँलाई नेपाल सरकारको गाडी मुहैया गराउँदै सुरक्षाकर्मी राख्दै उहाँलाई बस्ने ठाउँको समेत बन्दोबस्ती नेपाल सरकारले गरेको छ। नेपाली जनताको करबाट उहाँलाई त्यो सबै चिज दिएको छ। तर अब यस्तै रवैया रहने हो भने उहाँको लागि चाहिँ यो चाहिँ अन्तिम अवस्था हुनेछ र उहाँले आफ्नो खुट्टोमा आफै बन्चरो हान्दै हुनुहुन्छ र उहाँ मात्रै होइन, उहाँको आउने सन्ततिलाई समेत अप्ठ्यारो हुनसक्छ, बिल्कुल फरक हुनसक्छ।
भनेको अवस्था फरक हुन सक्छ यसो भइरह्यो भने पनि।
किन भन्दाखेरि नेपाली समाज अगाडि बढिसक्यो। अब चाहिँ शाहवंशीय परम्परा व्यक्ति पूजा गर्ने जमाना गए। अब राजा भनेको विष्णु अवतार हो भनेर चाहिँ त्यो जुन किसिमको एउटा चाहिँ ऐतिहासिक पृष्ठभूमिमा अज्ञानी, अशिक्षित, असभ्य समाजमा जुन प्रचारित गरिन्थ्यो त्यो अवस्था छैन। अब यदि विष्णु अवतार हो भने विष्णु चाहिँ विष्णुलोकमा मात्रै पाइन्छ। यो चाहिँ मृतलोकमा विष्णु खोज्दै हिँड्ने गलती चाहिँ नेपालको युवा, नेपालको नागरिक, सबै समाजले कदापि गर्दैन र उहाँले सम्मानजनक ठाउँमा उहाँ बस्नुपर्छ र उहाँले मौनता चाहिँ तोड्नुपर्छ। यदि उहाँकै उक्साहट, उहाँकै सहयोग, उहाँकै स्रोत साधन परिचालन गरेर यो सबै भइराखेको छ भने क्षति सबैभन्दा बढी उहाँलाई हुन्छ।
यसो भन्दै गर्दा पनि नि अलिअलि डर अथवा अलिअलि तर्सेको चाहिँ गणतन्त्रवादीहरू दलहरू पनि हुन् कि जस्तो देखियो क्या। जस्तो चैत 15 मै समाजवादी मोर्चाले समानान्तर प्रदर्शन गर्ने, अझ सरकारको नेतृत्व गरिरहेको दल एमाले सडकमा त्यो मोटरसाइकल कुदाउँदै हिँड्नु पर्दैन थियो होला, त्यो भने अलिअलि डर चाहिँ लाग्यो है।
होइन, यस्तो छ, समाजवादी मोर्चाले कार्यक्रम पहिल्यै घोषणा गरेको थियो र त्यो मोर्चाको नेतृत्व 10 वर्ष जनयुद्धको नेतृत्व गरेका संसदभित्रका प्रमुख प्रतिपक्ष पार्टी नेकपा माओवादीका नेता प्रचण्डजीले, पुष्पकमल दाहाल प्रचण्डजीले गरिराख्नु भएको छ र पुष्पकमल प्रचण्डजीप्रति पनि अनेकौं प्रश्न तेर्सिएको हुनाले उहाँले त्यो सभा गर्नु जायज थियो, आवश्यक थियो र उहाँले यो शासन व्यवस्थाप्रति, संविधानप्रति आफ्नो चाहिँ विश्वास दोहोऱ्याउनु भएको छ, सरकारको आलोचना गर्नुभएको छ। त्यो स्वाभाविक हो, एउटा प्रतिपक्ष दलको नेताले गर्न पाउनुपर्छ, त्यो स्वागत योग्य हो। तर्सेर चाहिँ उहाँको विरुद्धमा हामीले यो कार्यक्रमहरू गरेका होइनौँ। र जहाँसम्म तपाईँले सरकारको नेतृत्व गरेको पार्टी नेकपा एमालेका भातृ सङ्गठनले गरेको मोटरसाइकल र्यालीलाई जुन तपाईँले भनिराख्नु भएको छ, एउटा ठुलो पार्टीको एउटा सानो इकाइले एउटा मोटरसाइकल र्याली गर्दैमा त्यसलाई चाहिँ नि तर्सेको भनेर अथवा चाहिँ ठुलो कार्यक्रम गर्यो भनेर चाहिँ तपाईँले नलिनु पर्ला। एउटा चाहिँ मैले तपाईँलाई भन्न चाहेको, यही ज्ञानेन्द्र शाहले सत्ता लिएको हो नि त। ज्ञानेन्द्र शाह त दुई पटक राजा भइसके त, अकल भए बुद्धि भए त उसले राज संस्थाको त निरन्तरतै पाउँथे नि। अकल नभएर बुद्धि नभएर अराजनीति गैर राजनीतिक क्रियाकलाप गरेर उनी प्लास्टिकको थैली झोला बोकेर हिँड्नु पऱ्यो त हो नि, त्यो त सबैलाई थाहा छ नि त। उनलाई अवसर नदिएको हो र अब 80 वर्षको उमेरमा चाहिँ फेरि ज्ञानेन्द्र शाहलाई अवसर दियो भने ज्ञानेन्द्र शाहले के गरिदिन्छ? चन्द्रमा र मङ्गल ग्रहमा चाहिँ नि नेपालीको यान र चाहिँ नि तपाईँको स्पेसक्राफ्ट त्यहाँ पुर्याउने हो र उसले त्यो त गर्ने होइन। अन्तरिक्ष यात्रामा सम्पूर्ण नेपाली 3 करोड जनतालाई पुर्याइदिने हो र त्यो त गर्ने होइन। उनी त टेस्टेड मान्छे हुन्, पटक पटक नेपाली नागरिकले त उनलाई त्यो ठाउँमा पुर्याएकै हो, तर उनको क्षमता त त्यहाँ देखियो नि। त्यसैले म एउटा चिज चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने राज संस्थाको विरुद्धमा, निरङ्कुश पञ्चायतको विरुद्धमा वर्षौँ सङ्घर्ष गरेको पार्टीहरू छ। 10 वर्ष जनयुद्ध भएको छ, हजारौँ मान्छेले हत्या चाहिँ शहादत दिएको छ, हत्या भएको छ।
भने यो तपाईँको रातारात कसैले सपना देख्दैमा शासन व्यवस्था परिवर्तन हुने अवस्था छैन। र ज्ञानेन्द्र शाहको विरुद्धमा यदि हामीले प्रदर्शन गर्नु पर्यो भने त्यो प्रदर्शन चाहिँ हेर्न लायक हुन्छ, देख्न लायक हुन्छ। तर हामीलाई चाहिँ के थाहा छ भने त्यस्तो गल्ती चाहिँ ज्ञानेन्द्र शाहले नगर्ला र गर्नु हुँदैन। त्यसैले उहाँले आफ्नो मौनता चाहिँ
त्यही त मैले अलिकति जान्न खोजेको चाहिँ अब चाहिँ कसरी अगाडि बढ्ला नेपाली राजनीति, जस्तो सत्ता प्रतिपक्षमा विभाजित राजनीति अहिले चाहिँ गणतन्त्रवादी र राजावादी कितामा विभाजित भयो कि जस्तो देखिन्छ।
त्यस्तो पनि नभनौँ।
तपाईँ ज्ञानेन्द्रले थप चाहिँ गरे थप क्षति बेहोर्नुपर्छ पूर्व राजाले भन्दै हुनुहुन्छ, कतिले पूर्व राजालाई कारवाही गर्नुपर्छ भन्ने माग पनि अगाडि सारिरहनु भएको छ। यो बेलामा कसरी अगाडि बढ्छ?
गृह प्रशासन, नेपाल सरकार त्यो घटनाको चाहिँ नि एकदम तहगत अनुसन्धान हुन्छ, भित्रसम्म हामी अनुसन्धान गर्छौँ। जो जो दोषी हुन्छ उनले कारवाही, कानुन बमोजिम कारवाही पाउनुपर्छ। किन यो त रुल अफ ल हुने कन्ट्री हो नि त, यो शासन व्यवस्था छ नि त। मन लागेको भरमा कसैलाई कारवाही, कसैलाई चाहिँ तपाईँको प्रोत्साहन हुने होइन नि त। कानुनले जे भन्छ त्यो हुने हो। यदि पूर्व राजा ज्ञानेन्द्र शाह दोषी ठहरिनुहुन्छ भने उहाँलाई पनि कारवाही हुन्छ।
छोएर त हेर हामी शक्ति देखाउँछौँ भन्दैछ राप्रपा भने चाहिँ यसले थप थप द्वन्द्व बढाउनु त होइन।
होइन, यस्तो छ, राप्रपाको साथीहरू खास गरिकन त्यहाँ राजेन्द्र लिङ्गदेनजीप्रति मेरो उच्च सम्मान छ। उहाँ एउटा क्षमतावान नेतृत्व भएको व्यक्तित्व हुनुहुन्छ। म चाहिँ उहाँलाई के भन्छु भने तपाईँ यो पूर्व राजा ज्ञानेन्द्र शाहको चक्करमा सती जाने काम नगर्नुहोस् भन्छु म। राप्रपा पार्टीले आफ्नो एजेन्डा चाहिँ पुनः सेट गर्नुपर्छ र त्यो एजेन्डामा चाहिँ उहाँहरूले चाहिँ यो मैले भने नि तपाईँको सिनो भइसकेको राज संस्थामा त्यो ज्यान भर्ने, पद प्राण प्रतिष्ठा गर्नेतिर जानुभयो भने, कर्मकाण्डतिर जानुभयो भने उहाँहरूलाई ठुलो क्षति हुन्छ। त्यस कारणले उहाँले जुन वक्तव्यहरू दिइराख्नु भएको छ, कतिपय ठाउँमा उहाँलाई बाध्यता छ, किन त्यहाँ तछार मछार छ नि त। कसलाई असली राजावादी भन्ने? राजेन्द्र लिङ्गदेन चाहिँ असली राजावादी भएको भए त्यो लफङ्गो तपाईँको चाहिँ त्यो दुर्गा प्रसाईलाई चाहिँ नेतृत्व गर भनेर ज्ञानेन्द्र शाहले मलाई उर्दी दिए भनेर उसले सुनेको भाषणलाई हामीले कसरी बुझ्ने? राजेन्द्र लिङ्गदेन चाहिँ असली राजावादी भए तपाईँको चाहिँ त्यो नवराज सुवेदी भन्नेलाई चाहिँ त्यो राज संस्था पुनर्स्थापना गर्नलाई उसको नेतृत्व चाहिँ किन आवश्यकता थियो? राजेन्द्र लिङ्गदेन चाहिँ असली राजावादी भए कमल थापा चाहिँ के हुन् भन्ने प्रश्न उठ्छ। त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने यिनले या त राजाको नाम देखाएर रोटी सेक्ने काम गर्दैछन्, रोटी खाने फेरि अलग्गै होला। अझ कतिपय ठाउँमा त तपाईँको चाहिँ नि बाहिरी शक्तिहरूको चाहिँ नि त्यो नाम दिएर नारा देखाएर फलानो फलानो देशले यस्तो चाहेको छ नेपालमा भनेर जुन बक्दै हिँडेको छ, बोल्दै हिँडेको छ, त्यसमा कुनै सत्य तथ्य छैन।
त्यही त
नेपालको शासन व्यवस्था कस्तो हुने हो भन्ने कुरा चाहिँ नेपाली नागरिकले तय गर्ने हो, नेपाली जनताले तय गर्ने हो, यहाँको राजनीतिक शक्तिहरूले तय गर्ने हो, यहाँको नागरिक समाजले तय गर्ने हो। त्यसैले बाहिरमुखी भएर चाहिँ नि कसैले स्वच्छ र अगाडि बढ्छ भने त्यो ठुलो भुल हुनेछ भन्ने मलाई लाग्छ।
तपाईँले भने जस्तै 17 वर्षपछि जनताले फेरि त्यो राज संस्था पुनर्स्थापित गर्छौँ भने कतिपय आन्दोलनमा छन्, त्यो सम्भावना छैन भन्नुभयो तपाईँले। उसो भए पूर्व राजा राजावादीहरूले पनि त्यो बुझेकै होलान्। नेपालको राजनीतिमा अघि तपाईँले भन्न खोज्दै हुनुहुन्थ्यो जहिले पनि बाह्य प्रभावको कुरा गरिन्छ क्या, त्यो सहयोग त छैन नि उसो भए।
बिल्कुल छैन। र सहयोग छ भने अहिलेको शासन व्यवस्था, अहिलेको प्रणाली, अहिलेको संसदीय शक्तिहरूलाई समर्थन छ।
त्यसो भए यो आन्दोलनले नेपाली राजनीतिमा कुनै प्रभाव पार्दैन हो?
यसमा त्यति धेरै कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तपाईँलाई मैले यति मात्रै निवेदन गरेँ कि एउटा लफङ्गोलाई तिमीले यो कार्यक्रम गर जसले तपाईँको चाहिँ 7वटा ब्याङ्कलाई लुटेको छ, त्यो 7वटा ब्याङ्कलाई धाराइसी बनाएको छ, 7 अर्ब रुपियाँ तिर्न बाँकी छ, त्यो मान्छेले एउटा भ्रम फैलाउँदै हिँडेको छ कि लघुवित्तबाट लिएको ऋण तिर्नु पर्दैन, सहकारी लुटेको चाहिँ फिर्ता गर्नु पर्दैन, ब्याङ्कबाट ऋण लिएको चाहिँ फिर्ता गर्नु पर्दैन भनेर चाहिँ त्यो एउटा लफङ्गो जसको अतोपतो छैन देखिराख्नु भएको छ। कस्तो नेतृत्व हो त्यो आन्दोलन गर्ने, कस्तो राजनीतिक पार्टी हो, कस्तो राजनीतिक शक्ति हो जहाँको चाहिँ नि मियो मान्छे नेतृत्व नै तपाईँको भाग छ भने यो हास्यास्पद चिजहरू त देखिन्छ नि यहाँनिर। त्यस कारणले अपराधिक गतिविधि गर्ने मान्छेहरूलाई
अरू सबै पक्राउ पर्दै गर्दा उनी चाहिँ बाहिर आउँदा कतै सरकारकै मिलिमतो पो छ कि भन्ने आशंका पनि गर्छ।
पताल मुनि भए पनि दुर्गा प्रसाईलाई कारवाही हुन्छ। यो मैले तपाईँलाई भने, पताल मुनि भए पनि दुर्गा प्रसाईलाई कारवाही हुन्छ। नेपाली जनताले थाहा पाउनुहुनेछ, थाहा पाउँछन् कि यिनले गरेको गल्ती, यिनले गरेको अपराध दण्डनीय छ र त्यसको चाहिँ नि भुक्तभोगी दुर्गा प्रसाईजी हुनुपर्छ भन्ने कुरा म प्रष्ट छु।
राजालाई राजाबाट आम नागरिक पनि आम मान्छेहरूले नै बनाउन्। 17 वर्ष अगाडि 17 वर्षपछि सडकमै तिनीहरू राजा माग्न किन आयो उसो भए?
तिनीहरू आएको छैन, हाम्रो पुस्ताले त्यसलाई आम नागरिक बनाएको हो। मैले तपाईँलाई भनौँ, हामी सडकमा 62-63 को आन्दोलन हुँदाखेरि हामीले हाम्रो आफ्नै पार्टीको विरुद्धमा हामीले नारा लगाएको थियौँ र ज्ञानेन्द्रको विरुद्धमा नारा लगाएको कारणले गर्दाखेरि हामीले हाम्रो आफ्नै पार्टीको नेतृत्वमा चाहिँ हामीलाई धेरै ठाउँमा चाहिँ अप्ठ्यारोहरू भएको थियो। त्यसैले हाम्रो पुस्ताले यो निर्णय गरेको हो र यो परिष्कृत निर्णय हो। गणतन्त्रात्मक मुलुक नेपाल हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हाम्रो पुस्ताले ल्याएको हो। त्यसैले सोझबुझपूर्ण सभ्य र शिक्षित क्षमतावान नेपाली युवाले चाहिँ नि त्यो पछाडि फर्केर जाने स्थिति छैन, प्रतिगमनतिर जाने स्थिति छैन। हो, मैले तपाईँलाई भनौँ, मेरो मम्मी, मेरो बुवा मेरो राजनीतिक व्यक्तित्व हुनुहुन्छ। मेरो मम्मीले भन्दै हुनुहुन्थ्यो, यो किन राजालाई पठाइदिएको, यो हुन देऊ न, यसलाई पनि बस्न देऊ न। त्यो प्लास्टिकको थैली बोकेर झोला बोकेर उहाँहरू दम्पति निस्किँदाखेरि मेरो मम्मी रोइराख्नु भएको थियो टिभीको अगाडि। त्यो भनेको के हो भने भावनात्मक सिम्पेथी हो राज संस्थाप्रति, ज्ञानेन्द्र शाहप्रति होइन। बुझ्नुहोस् यो कुरा, राज संस्थाप्रति उनले त्यो आँखामा त्यो रिफ्लेक्सन स्वर्गीय वीरेन्द्रलाई देखेर चाहिँ त्यो एउटा सिम्प्याथी हो। तर त्यो त खोलोमा पानी बगिसक्यो, त धेरै पर गइसक्यो। हेर्नुहोस् त्यहाँ
राजाकै स्वागतमा युवा पुस्ताकै मान्छेहरू पनि देखिए नि होइन र?
तिनलाई तपाईँलाई थाहा छ त, गजेडी भँगेरी ट्यापे फेन्सी डिल खाने, इन्जेक्सन लगाउने र पठाउ चलाउने सबैलाई त्यहाँ थुपारेको थियो, जम्मा गरेको थियो। र केही बेरोजगार युवा साथीहरू हुनुहुन्छ जुन रेस्टुरेन्टमा काम गर्नुहुन्छ, त्यसलाई चाहिँ 1000 दिन्छु, बिहानको खाजा, दिउँसोको मासु भात, साँझ जाने बेलामा गाडी भाडा भनेर त्यहाँ भिड थुपारेको हो। र मैले तपाईँलाई एउटा कुरा भनौँ, एक दिन चाहिँ त्यो भिड थुपार्दै गर्दाखेरि सत्ता पल्टिन्छ। कस्तो हास्यास्पद कुरा गर्नुभएको, तपाईँलाई थाहा छैन हामी कति वर्ष आन्दोलन गर्यो, तपाईँहरू त साक्षी हो नि त।
त्यसरी मान्छेहरू आए कि गणतन्त्रवादी
अनि के फरक पर्छ एक दिन 50 लाख मान्छे सडकमा ओर्लेर के हो?
भन्ने दलहरूले अहिले जे गरिरहेछन् उनीहरूको आक्रोशका कारण उनीहरू सडकमा आए।
दलहरूले के गरेको छ? एउटा मैले तपाईँलाई एउटा कुरा भनौँ, दलहरूले के गरेको छ? नेपाली काङ्ग्रेस नेकपा एमालेको नेतृत्वमा सरकार छ, प्रमुख प्रतिपक्ष पार्टी 10 वर्ष जनयुद्ध लडेको चाहिँ नेकपा माओवादी केन्द्र छ, मधेस आन्दोलनबाट स्थापित भएको हामी शक्तिहरू छौँ, संसदमा छौँ। हामीले के त्यस्तो काम गरिदिएका छौँ, त्यो काम चाहिँ नि राम्रो गर्ने गरी, परिपूर्ति गर्ने गरी चाहिँ यो ज्ञानेन्द्र शाहले चाहिँ त्यो ठाउँ स्पेस लिइदिन्छ भन्ने कुरा ज्ञानेन्द्र शाहमा के आकर्षण छ, ज्ञानेन्द्र शाहले के त्यस्तो गर्न सक्छ?
त्यो आकर्षण भन्दा पनि त्यो आक्रोश पोख्ने मञ्च चाहिँ राजावादीहरूले बनाइदिए कि
अनि मैले तपाईँलाई भन्दैछु, त्यो आक्रोश पोख्ने मञ्च मैले तपाईँलाई भन्दैछु, तपाईँले एकदम सही डिरेक्सनमा मलाई लिएर जाँदै हुनुहुन्छ। त्यो आक्रोश पोख्ने मञ्च चाहिँ के हो भन्ने थाहा छ तपाईँलाई? आवधिक निर्वाचन हरेक 5 वर्षमा हामी गराउँछौँ, हरेक स्थानीय तह बलियो भएको छ, प्रादेशिक सरकारहरू निर्माण भएको छ। कुनै पार्टीको कुनै नेता अमुक व्यक्ति भ्रष्टाचारी छ भने त्यसलाई जेलमा हाल्नुपर्छ, त्यसलाई चाहिँ पार्टीभित्र निषेध गर्नुपर्छ, पार्टीमा रूपान्तरण आवश्यक छ। केपी ओलीले सरकार चलाउन सक्नुहुन्न भने अर्को साथी उहाँको पार्टीमा होला, नेपाली काङ्ग्रेसमा अर्को साथी हुन सक्छ, वेटिङ प्राइम मिनिस्टर भनेको प्रमुख प्रतिपक्ष पार्टीबाट आउन सक्नुहुन्छ। त्यस कारणले यो 105 वर्षसम्म चाहिँ एउटै परिवारको चाहिँ दाजुभाइ जन्मकै आधारमा चाहिँ शासन सत्ताको बागडोर दिने जमाना गयो। अब अर्को कुरा तपाईँको राष्ट्रिय पञ्चायतको चाहिँ नि तपाईँको निरङ्कुश शासन व्यवस्था पनि हामीले देखेकै हो।
आम मतदाताहरूले त्यो प्रयास पनि गरे,
र आज मैले आम मतदाताको कुरा गर्दैछु। आज मैले तपाईँलाई भन्दैछु, नेपाल अगाडि बढेको छ, नेपालमा 3 तहको सरकार छ। आज एउटा नागरिकता लिनलाई सदरमुकाम पुग्नलाई तपाईँको 7 दिन लाग्थ्यो, 10 दिन लाग्थ्यो र त्यहाँ बसेर नागरिकता लिनलाई 15 दिन लाग्थ्यो, 3-3 महिना लाग्थ्यो। आज 1 घन्टाभित्र मान्छे नागरिकता पाएको छ, 1 घन्टाभित्र पासपोर्ट पाएको छ, गाउँ गाउँमा स्कुल बनेको छ, गाउँ गाउँमा विश्वविद्यालय खुलेको छ, गाउँ गाउँमा रोजगार भएको छ, हरेक सदरमुकाममा कालोपत्रे भएको छ, हाइजिनमा हामीले काम गरेको छौँ, टोयलेट निर्माण भएको छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स बढेको छ, लाइफ एक्सपेक्टेन्सी बढेको छ, तपाईँको चाहिँ मल्टी डाइमेन्सनल पोभर्टी घटेको छ, विश्व मानचित्रमा नेपाली शक्तिशाली राष्ट्रको रूपमा मान्छेले हेर्दैछ। अनि सबै कुरा बिर्सेर चाहिँ तपाईँको आजभन्दा 2047 सालभन्दा अगाडि नेपालमा राम राज्य थियो, घर घरमा चाहिँ घिउ मुछेर चाहिँ दुध भात पठाइन्थ्यो, पशुपतिबाट चाहिँ बिहान 2टा लड्डु बेलुका 2टा लड्डु पाइन्थ्यो। सञ्चार जगतमा यत्रो विकास भएको छ। बिजुलीको अवस्था हेर्नुहोस्, त्यहाँ 47 सालभन्दा अगाडि तपाईँको 17% नागरिकले बिजुली प्राप्त गरेको थियो, आज हामी बिजुली बाहिर बेच्दैछौँ। खालि निराशाजनक कुरा गरेर चाहिँ तपाईँले दोष दिएर चाहिँ एउटा सिनोमा चाहिँ त्यो प्राण प्रतिष्ठा गर्ने काम चाहिँ त्यो आवश्यक छ छैन। यो चाहिँ निराधार कुरा हो, तपाईँको चाहिँ एकदम निराशतापूर्ण कुरा हो, यसलाई खारेजी गर्नुपर्छ। हेर्नुहोस्,
तर कतिपय आन्दोलनहरूबाट पात्रहरू पनि स्थापित भए, जस्तै मधेस आन्दोलन होला। निर्वाचन मार्फत आम मतदाताहरूले त्यो पात्र परिवर्तन गर्ने प्रयास पनि गरे, कतिपय नयाँ दलहरूलाई पनि विकल्पका रूपमा अगाडि सारे।
तर सपना मात्रै देखाइयो, 17 वर्षसम्म आम मान्छेमा आशा जगाउन सकिएन भन्छन् क्या आम मान्छे चाहिँ।
यस्तो छ, आशा भनेको के हो हामीले बुझ्नु पर्यो। आशा भनेको के हो भन्दाखेरि हामीले हाम्रो पृष्ठभूमि हेर्नु पर्यो, नेपालको 300 वर्षको इतिहास हेर्नु पर्यो र हामीले जुन समय स्प्यान खर्च गरेको छौँ त्यो हेर्नु पर्यो। र त्यसपछि हामीले चाहिँ नि आशाको कुरा गर्दाखेरि मैले भने नि घाँस, बाँस, कपास, रोजगारी, सुरक्षाको प्रत्याभूति, सुनौलो भविष्यको सिर्जना, यो गर्ने काममा चाहिँ सबै एकाकार हुनु पर्यो नि। यसमा त सबैको सोलिड्यारिटी हुनु पर्यो नि। यसमा संसदभित्र रहेका शक्ति, संसद बाहिर रहेका शक्ति, यहाँहरू जस्तो सञ्चार जगत, ब्युरोक्रेसी, डिफेन्स, आम नागरिक, नागरिक समाज, उद्योग, उद्यमी, व्यापारी सबै एक ठाउँमा आउनु पर्यो नि। अनि यो त एकजनाको प्रयास होइन। डेमोक्रेसी भनेकै के हो भने हरेक व्यक्ति चाहिँ तपाईँको आफैमा युनिभर्स हो र हरेक व्यक्तिले राज्यको सम्पूर्ण कानुनलाई चाहिँ नि अधिकारलाई उनीहरूले चाहिँ नि एक्सर्साइज गर्न पाउनुपर्छ र सबैजना मान्छे चाहिँ तपाईँको स्वतन्त्र ढङ्गले निर्णय लिन पाउनुपर्छ। व्यक्तिगत स्वतन्त्रताको उच्चतम अभ्यास गर्न पाउने व्यवस्था हो नि त यो गणतन्त्र भनेको।
त्यही त दलहरू आपसमा मिल्लान्, राष्ट्रिय स्वार्थमा एक ठाउँमा आउलान् भन्दा चाहिँ बेला बेलामा एकअर्काप्रति आरोप प्रत्यारोपमै अलिक बढी उत्रिया जस्तो देखिन्छ। अझ प्रतिपक्षी दलहरूका नेताहरू त अहिले राजाको समर्थनमा नभएर सरकारको विरोधमा सडकमा आएका हुन् आम मान्छे भन्छन् क्या।
त्यसलाई त स्वाभाविक लिनु पर्यो नि। प्रतिपक्ष पार्टीको काम के हो? सरकारको आलोचना गर्नु उहाँहरूको धर्म हो, कर्तव्य हो। सरकारले बाटो बिरायो भने खबरदारी गर्ने पनि उहाँहरूको कर्तव्य हो। र मल्टिपार्टी सिस्टम त्यसै कारणले हो नि त। एउटा पार्टीले तपाईँको बाटो बिरायो भने
अलिकति अहिलेको सरकारले, तपाईँहरू पनि सहभागी हुनुहुन्छ, जुन खालको आम मान्छेमा आक्रोश देखिएको छ त्यसमा घिउ थप्ने काम चाहिँ अलि सरकारले गरे हो कि?
त्यस्तो सरकारले किन गर्छ? एउटा कुरा तपाईँ मलाई भन्नुहोस्, यो सरकार बहुमतको सरकार हो, संविधान तहत बनेको सरकार हो, शक्तिशाली सरकार हो। यसलाई कुनै प्रकारको बाहिरी चाहिँ अप्ठ्याराहरू, चुनौतीहरू छैन। यिनले खुरुखुरु आफ्नो काम गर्ने हो।
त्यो अलि दम्ब बढेको हो।
तपाईँलाई होइन, तपाईँलाई मैले भन्नु दम्म बढेको भए योभन्दा अघि पहिले तपाईँले थुप्रै गृहमन्त्रीहरू देख्नु भएको छ, आन्दोलनहरू देख्नु भएको छ। मैले तपाईँलाई भने नि इतिहासमै सबैभन्दा कलङ्कित आन्दोलन भनेको त्यो गत 15 गतेको आन्दोलन हो। आजसम्म यस्तो किसिमको राजधानी तपाईँको चाहिँ नि देशको चाहिँ नि राजधानीमा यस्तो प्रकारको तपाईँको अराजक र तपाईँको चाहिँ नि लुटपाट गर्ने, हत्या गर्ने, टुकुर लगाइदिएर पत्कार जलाउने आन्दोलन कहिले देख्नु भएको थियो तपाईँ मलाई भन्नुहोस् न।
मैले घिउ थप्ने काम गरेको सरकारले भनेर मात्रै जान्न खोजेँ।
त्यस कारणले गृह प्रशासन, मैले तपाईँलाई भन्छु होइन, घिउ होइन, मैले भन्दै गृह प्रशासन त यति आफूलाई पुसिङ ब्याक गरेको छ। हामीले त्यो घटना घट्नुभन्दा एक हप्ता अगाडि गृह सचिवज्यूसँग एउटा छलफलमा थिएँ, त्यहाँ पूर्व सचिवज्यूहरू दुई तिनजना हुनुहुन्थ्यो। हामीले उहाँलाई भन्यौँ के हो गृह मन्त्रालय त अहिले एकदमै सदाशय भएर एकदमै चाहिँ नि त्यो राम्रो ढङ्गले सुझबुझपूर्ण ढङ्गले अगाडि बढेको छ है, तपाईँहरू चाहिँ उत्तेजित हुनुभएको छैन भनेर भनेको थियौँ। ठ्याक्कै 4 दिन पछाडि यो घटना घट्यो। सो त्यो घिउ थप्ने काम गरेको भए तपाईँलाई मैले भनौँ, पहिलो क्याबिनेटबाट संसद पुनर्स्थापना हुँदाखेरि बसेको पार्लियामेन्टबाट हामीले गणतन्त्र घोषणा गरेको थियौँ नि। अहिलेको यो सरकार यति बलियो छ कि त्यो सरकारले प्रथम क्याबिनेटबाट त्यही दिनको घटनाबाट ज्ञानेन्द्र शाहलाई दिइएको सबै सुविधालाई चाहिँ हामीले कटौती गर्न सक्छौँ नि। त्यति बेला त मलाई घिउ थपेको भन्ने हुन्थ्यो। ज्ञानेन्द्र शाहलाई एउटा अवसर दिइएको छ, ज्ञानेन्द्र शाहलाई एउटा अवसर दिइएको छ कि तपाईँ आफूलाई प्रष्टीकरण गर्नुहोस्, तपाईँ एउटा बोनाफाइड सिटिजन नेपाली नागरिक भएर उच्च सम्मानका साथ बस्न चाहनुहुन्छ या फेरि तपाईँ चाहिँ मुठभेडमा आउन चाहनुहुन्छ।
मैले आक्रोशमा घिउ थपे रूपमा जान्न खोजेँ।
उहाँले पनि त स्वतन्त्रता छ नि। उहाँले किन राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनाएर उसको काँधमाथि बन्दुक राखेर किन चलाउनु पर्यो? ज्ञानेन्द्र शाह आफै अध्यक्ष भए भइहाल्यो नि, राजेन्द्र लिङ्गदेनलाई महासचिव बनाए भइहाल्यो होइन, त्यो के भन्छ तपाईँको चाहिँ कमल थापाजीलाई महासचिव बनाए भइहाल्यो, आफै पार्टी खोले भइहाल्यो नि, किन नवराज सुवेदी चाहियो? उहाँ आफै अध्यक्ष भए भइहाल्यो नि त, उहाँलाई कानुनले वर्जित गरेको छैन, पार्टी खोल्न पाइहाल्नुहुन्छ। त्यसैले म चाहिँ तपाईँलाई के भन्छु भने चार किलाभित्र जन्मेका नेपाली नागरिक जसुकैको छोराछोरी क्षमतायुक्त, क्षमतावान, दक्ष छ भने उनले चाहिँ देशको सर्वोच्च शिखर राष्ट्रपति प्रधानमन्त्रीमा जान पाउँछ। त्यो मान्छे चाहिँ ज्ञानेन्द्रजीको परिवारको पनि हुनसक्छ, यसमा के समस्या छ? त्यसैले हामीले घिउ थप्ने काम गरेको छैन।
तपाईँले अघि भने जस्तै गैर राजनीतिक क्रियाकलापले नै ज्ञानेन्द्र चाहिँ हटेका हुन् भने जस्तै अहिले जति बचाउ गरे पनि आम मान्छेमा एक खालको निराशा देखिन्छ।
अब
अहिले पनि कतिले के भन्छन् भने यदि गणतन्त्र जोखिममा छ भने गणतन्त्रवादी दलहरूकै कारण आम नागरिकमा जुन खालको निराशा बढेको छ नि त्यसमा दलहरूको भूमिका अहिले जे भइरहेछ यसमा गणतन्त्रवादी दलहरूको भूमिका चाहिँ कति छ?
एउटा चिज त मैले तपाईँलाई के निवेदन गर्छु भने करेक्सन गर्नुहोस्। गणतन्त्र जोखिममा छ भने उच्च कोटिको गणतन्त्र ल्याउने फेरि हामीले नै हो।
लोकतन्त्रको विकल्प बेहतर लोकतन्त्र हो, गणतन्त्रको विकल्प उच्चतम गणतान्त्रिक अभ्यास भएको चाहिँ शासन व्यवस्था हो। त्यसैले यो जोखिममा छ। किन जोखिममा छ भने 5-5 पटक प्रधानमन्त्री भएका, 13-13 पटक चाहिँ गृहमन्त्री भएका, 7-7 पटक गृहमन्त्री भएका, 30-30 वर्षदेखि चाहिँ पार्टी सभापति भएका, 20-20 वर्षदेखि पार्टी सभापति भइरहने मान्छेहरू चाहिँ जोखिममा छन्, मान्छे जोखिममा छन्। असक्षम पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री लगायतका धेरै पात्रहरू चाहिँ जोखिममा होलान्, तर गणतान्त्रिक शासन व्यवस्था चाहिँ जोखिममा छैन।
त्यही त तपाईँहरूले पनि नेतृत्व परिवर्तन गर्न सक्नु भएन, त्यो जोखिम लिन सक्नु भएन, अनि आम मान्छेको गुनासो चाहिँ बढा बढी भएन भनेर
त्यतातिर नागरिकले नडोर्याउनुहोस्। होइन, परिवर्तन भइराखेको छैन। तपाईँ एउटा कुरा भन्नुहोस् त, 104 वर्षको जहानिया शासन व्यवस्था हामीले देख्या होइन? आज तपाईँले गाउँ गाउँमा 753वटा स्थानीय त बनाउनु भएको छ। त्यो 753वटामा चाहिँ कुन चाहिँ वंशवादबाट त्यहाँ आएको छ? त्यो मत पाएर आएको मान्छेहरू हुनुहुन्छ त त्यहाँनिर। मत प्राप्त गरेको मान्छेहरू चाहिँ 12,000 भन्दा बढी मान्छेहरू चाहिँ वडा अध्यक्ष लगायत वडा सदस्यमा हुनुहुन्छ। त्यो त जनताले चुनेको, जनताद्वारा निर्वाचित मान्छेहरू हुनुहुन्छ नि। प्रदेश सरकारहरू छ, त्यो जनताले बनाएको मान्छेहरू छ नि।
समग्र राजनीतिको लगाम चाहिँ मूलधारका केही नेताहरूको हातमा मात्रै सीमित भयो भनेर पनि आम मान्छे आक्रोश व्यक्त गर्छन् क्या।
नेतृत्व परिवर्तन भनेको के होइन, एउटा कुरा चाहिँ म तपाईँसँग केमा सहमत छु भने, र यसको अगुवाई चाहिँ सञ्चार जगत, नागरिक समाज, हामी जस्तो दोस्रो पुस्ताको नेतृत्वले गर्नुपर्छ। त्यो भनेको के हो भने भ्रष्टाचारको सवालमा जेरो टलरेन्स र 2047 साल यता जो जो सार्वजनिक पदमा गएका छन् तिनको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ र अकुत सम्पत्ति कमाएका जोसुकै व्यक्ति होस्, कर्मचारी तन्त्रको होस्, सुरक्षा निकायका होस्, राजनीतिक वृत्तका होस्, तिनलाई हामीले चाहिँ नि सजाय दिनुपर्छ, तिनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र कर नतिरेका, राष्ट्रको चाहिँ नि स्रोत साधन दोहन गरेर उद्यमी व्यवसायी भएर यहाँ कमाउने हुन्डी गरेर छोराछोरीलाई अमेरिका, इङ्ल्यान्ड, क्यानाडामा पैसा पठाउने उद्यमी व्यवसायीहरूको समेत सम्पत्ति चाहिँ जफत गर्नुपर्छ। त्यतातिर यो सरकार अगाडि बढ्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। यसको लागि दबाब सिर्जना गरौँ, सबैको छानबिन हुनुपर्छ भन्नेतिर हामी सिर्जना गरौँ। त्यसैले भ्रष्टाचारको सवालमा चाहिँ हामी सख्त हुनुपर्छ, जेरो टलरेन्समा जानु पर्यो र त्यसको लागि चाहिँ यो सरकार चाहिँ खुट्टा कमाउनु हुँदैन, अगाडि बढ्नुपर्छ। र अर्को दोस्रो विषय के हो भने पार्टीहरूभित्रको चाहिँ लोकतान्त्रिक अभ्यास चाहिँ कमजोर भएको छ, त्यो कमजोर हुनु हुँदैन। सत्ता चलाउने नाममा जुन सिन्डिकेट प्रणाली बनेको छ, दलहरू मिल्ने र आफ्नो मान्छेले त्यहाँ पुर्याउने, त्यो भागभण्डाको राजनीति चाहिँ सिद्धिनुपर्छ। युनिभर्सिटीहरू सबै धाराइसी बने, अस्पतालहरू सबै धाराइसी बने, कार्यकर्ता भर्ना गर्ने चाहिँ ठाउँ बने, त्यो चाहिँ बन्नु हुँदैन। र राजनीतिक वृत्तमा राजनीतिक नेतृत्वमा आएको मान्छेहरूलाई तलब सुविधा दिने चिज चाहिँ तत्काल कटौती गर्नुपर्छ भन्ने कुरा चाहिँ नयाँ कोणबाट नयाँ विचारलाई लिएर हामीले एडभोकेसी गर्ने, रूपान्तरण गर्ने कि मैले भने नि सानोमा त्यो के भन्छ सिनो फालिसकेको सिनोमा पान प्रतिष्ठा गर्नेतिर जाने। नेपाली समाज चाहिँ सभ्य समाज छ, एडुकेटेड समाज हो, तपाईँको आशावादी समाज हो, पछाडितिर फर्किने अवस्था चाहिँ म देख्दिनँ, फर्किनु हुँदैन भन्छु म।
त्यही त अहिलेको विषयले दलहरू सुध्रेर अगाडि बढ्नलाई उनीहरूलाई पनि त्यो आभास दिएको हुनुपर्ला।
होइन, यस्तो छ यो,
अहिले जस्तो तपाईँहरूले साथ दिएको सरकारकै नेतृत्व गरिरह एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका चाहिँ कति छ यो आक्रोश बढाउनमा? किनकि प्रतिपक्षीहरू पनि बेला बेलामा त्यही आशंका व्यक्त गर्छन्। उहाँहरूका अभिव्यक्ति, कतिपय अभिव्यक्तिहरूले चाहिँ त्यो आक्रोशमा घिउ थोपे कि।
होइन यस्तो छ, सरकारको नेतृत्व गरेको पार्टीहरू र अहिलेको परिवेशमा जुन सबैभन्दा ठुला दल र दोस्रो लार्जेस्ट पार्टी संसदको सरकारको नेतृत्व गरिराखेको हुनाले यो चाहिँ विशेष परिस्थितिमा बनेको सरकार हो। यो संविधानको मर्मभन्दा बाहिर गएर विपरीत बनेको सरकार हो। यो म निरन्तर तपाईँलाई भन्दै गरेको छु। त्यस कारणले प्रधानमन्त्री संयम हुनुपर्छ, प्रधानमन्त्री मा चाहिँ नि संयमताको आवश्यकता छ, सहकारीले स्वागत गर्नुपर्छ। संसदभित्रको कमसेकम शक्तिहरूलाई त्यो उहाँले सदास्यता प्रकट गरेर अङ्कमाल गरेर, प्रधानमन्त्री त तपाईँको फेसिलिटेटर हो नि त, डेमोक्रेसीमा प्रधानमन्त्री भनेको चाहिँ संयोजनको भूमिका त हो, coordinator, best coordinator, liberal coordinator है। त्यसैले कोलाबोरेटिभ हिसाबले चाहिँ प्रधानमन्त्री बढ्नुपर्छ। यदि त्यस्तो प्रकारको उहाँको गतिविधि छ भने त्यसमा सुधार पनि हुनुपर्छ। तर मैले चाहिँ केपी शर्मा ओलीजी, सम्मान्य केपी शर्मा ओलीजीको अघिल्लो कार्यकाल लाई चाहिँ नि तुलना गर्छु, उहाँमा चाहिँ नि अलिकति मलाई लाग्छ अलिकति चाहिँ नि उहाँमा गम्भीरता देखिन्छ, उहाँ अलि सुध्रेकै हो कि भन्ने लाग्छ।
त्यही त पूर्व
नभए त उहाँ हरेक चिजको चाहिँ तपाईँको जवाफ दिने मान्छे हो नि त, बोल्न सक्ने प्रधानमन्त्री हो नि त हाम्रो देशको प्रधानमन्त्रीहरू।
अहिले पनि आक्रोश मत्थर पार्ने भन्दा त्यसै गरी अभिव्यक्ति आउने गरेका छन् भन्छन् क्या।
अनि यस्तो छ, तपाईँ जिम्मेवार ठाउँमा भएपछि जवाफ दिनु परेन। मैले भन्न खोजेको प्रतिपक्ष पार्टीको चाहिँ नेता भएर रोस्टममा बोलेर बङ्गलादेश हुन्छ भनेपछि त्यसलाई जवाफ दिनु परेन? सरकारले यस्तो गर्यो भने सरकारले जवाफ दिनु परेन? उहाँ सरकारको मुखिया हो नि त। त्यो भएर जवाफ दिएकोलाई चाहिँ उत्तेजित बनायो भन्ने होइन। प्रश्न तपाईँले सटिक गर्नु पर्यो। तपाईँ डेमोक्रेटिक अभ्यासमा तपाईँले प्रधानमन्त्रीलाई तपाईँले हिटलर भन्न पाउनुहुन्न। हक्काहक्की तपाईँ हिटलर हो भनेपछि उसले त जवाफ दिन्छ त। भने हिटलरले कस्तो गर्थ्यो, हिटलर यदि साँच्चैकै हो भने त प्रश्नै गर्न पाइँदैन नि त। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने सबै जिम्मेवार बनाऊ, खालि प्रधानमन्त्री मात्रै होइन कि तपाईँ हामी आम नागरिक, सञ्चार जगतको साथीभाइ। अहिले हेर्नु त यो छ्यासछ्यासी च्याउ उम्रेको जस्तो त्यो युट्युबर जसलाई एक लाइन लेख्न सक्दैन त्यो तपाईँको चाहिँ स्क्रिप्टमा, त्यो मान्छे एउटा टिभी तेर्स्याएको छ, मोबाइल तेर्स्याएको छ, जे पाए त्यही सोधेर अराजक चिजहरू भनेर हुँदै नभएको तथ्य प्रमाण नबनिकन चाहिँ जुन किसिमले एउटा हवा फिजाउँदैछ त्यसलाई नियन्त्रण गर्नुपर्ने आवश्यकता छैन। तपाईँहरूले यत्रो ठुलो कर्पोरेट हाउस खोल्नुभएको छ, यत्रो लगानी गर्नुभएको छ, यत्रो शिक्षित दीक्षित भएर यहाँ बोल्दै हुनुहुन्छ, कति अनुशासित हुनुहुन्छ। अर्कोतिर छ एसएलसी पास छ, 8 क्लास पास छ, 9 क्लास पास छ, त्यसले एउटा चाहिँ क्यामेरा भिरेको छ, म पत्रकार हुँ भनेको छ, जे पायो त्यही। अनि यो अराजकता भनेको चाहिँ डेमोक्रेसी हो नि, त्यसलाई जवाफ दिनु पर्दैन, त्यसलाई कारवाही गर्नु पर्दैन। तपाईँले व्यक्तिको चाहिँ त्यो उसको चाहिँ तपाईँको इन्डिभिजुअल प्राइभेसीको कुरा हुन्छ, सूचनाको हक सम्बन्धी कुरा हुन्छ, प्राइभेसीलाई रेस्पेक्ट गर्नुपर्ने कुरा हुन्छ, अनि जे पाए त्यही बिना प्रमाणको बिना तथ्यको, अनि त्यसलाई अङ्कुश लगाउनु पर्दैन, जिम्मेवार बनाउनु पर्दैन। त्यसरी डेमोक्रेसी भनेको त खालि प्रधानमन्त्री मात्रै होइन, नागरिक समेत रेस्पोन्सिबल हुनुपर्छ। यो यति राम्रो शासन व्यवस्था, उच्चतम शासन व्यवस्था, विश्वमा सबै ठाउँमा सफल भएको शासन व्यवस्था यदि असफलतातिर जान्छ भने त त्यसको चाहिँ त्यो दोषीको भन्दाखेरि तपाईँ हामी सबैजना। त्यसैले खबरदारी गर्नुपर्छ, सही डिरेक्सनमा छौँ हामी, सही दिशामा जानुपर्छ। धेरै चाहिँ नि अल्मलिनु हुँदैन। सरकारले भ्रष्टाचार सम्बन्धी प्रश्न छ भने सरकारले त्यसलाई क्लियर गर्नुपर्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लोसपा नेपालका महासचिव डाक्टर सुरेन्द्र झा। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।